ल, यो रेउगाको खेलकुद मैदान। अब रेउगामा केही चिज चाहिँ हुन खोजिरहेछ। यो सिँचाइ नहर भनौँ अथवा कुलो हो। आजभोलि बर्खामा पानी चाहिँदैन, त्यो कारणले यो सुक्खा छ। यो यहाँबाट सिमलबाङै पुगेको छ हजुर। अब कुलो त आयो, तर यसबाट हामीले कति फाइदा लिन सक्यौँ, हामीले उन्नत कृषि प्रणालीलाई कति अपनाउन सक्यौँ, अथवा वर्षमा अथवा महिनामा कति पैसा कृषि कर्मबाट कमाउन सक्यौँ, यो प्रश्न यहाँका जनताहरूलाई हो। र जनताहरूले यदि त्यो मेसो पाउनु भएको छैन भने यो सरकारलाई पनि यो प्रश्न हो, जनताले किन चाहिँ भएको स्रोत साधनको उपयोग गर्न सकेनन्? उपयोग गर्न सक्ने बनाउने चाहिँ सरकार हो। त्यो सरकार, स्थानीय सरकार, वडा सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, सङ्घ संस्थाहरूको जिम्मेवारीभित्र पर्ने कुरा पनि हो। अब जनतालाई त्यो गर्न सकिरहेका छैनन् भने गर्न सक्ने बनाउनु राज्यको कर्तव्य पनि हो, नेतृत्वको कर्तव्य पनि हो। त्यसैले उनीहरूलाई केही परियोजनाहरू दिनुपर्यो, तालिमहरू दिनुपर्यो, बिउ बिजनहरू अनुदानमा अथवा सफ्ट लोनमा दिने व्यवस्था गरिदिनु पर्यो। उत्पादन भएका फसलहरूलाई खरिद गरिदिने, बजार व्यवस्थापन गरिदिने कुराहरू पनि यो बढी महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रा सरकारहरूले के यस्तो सुविधा हामीलाई दिएका छन्, यो विषयमा पनि चर्चा हुन जरुरी छ। हामी यो रोल्पा नगरपालिका वार्ड नम्बर 2 यो सिकना बरबाङ एरियामा छौँ र आज अस्पताल मुनि रहेको अथवा रेउगा गाउँ मुनि रहेको यो भुछाइ पहिरो नियन्त्रणको लागि भएका केही कामहरूको अनुगमनको सिलसिलामा हामी यहाँ आइपुग्यौँ र काम उत्कृष्ट भएको हामीलाई महसुस भयो। बजेटको दुरुपयोग भएको छैन। यहाँको हरियाली गर्नको लागि अथवा बोट बिरुवा रोप्नको लागि, बाँसको तटबन्ध गर्नको लागि हाम्रै गाउँको महिला वन समूह खुलखुलेनी महिला वन उपभोक्ता समितिलाई जिम्मा दिएको रहेछ। प्राविधिक इन्जिनियर साहब भन्नुहुन्छ, महिलाहरू ज्यान फालेरै काम गर्नुभयो, मतलब मेरो काम हो भनेर उहाँहरू लाग्नुभयो। उहाँहरूले धेरै राम्रो काम गरेको कुरा पनि उहाँले सुनाउनु भयो। त्यसै सन्दर्भमा महिलाहरूप्रति सम्मान व्यक्त गर्नुभयो। महिलाहरूले यो सानो काम हो, तर त्यस्तै जिम्मेवारी आयो भने उहाँहरू देश निर्माणको लागि पनि काम गर्नु सक्ने कुरा चाहिँ उहाँले चाहिँ व्यक्त गर्नुभयो। अहिले हामी यो छेन्लुङ थरी समूहमा आएका छौँ। यो थरी समूह यो सिकनामा छ। बरबाङ सिकनाको यो एउटा सामुदायिक भवनै हो। यो एक प्रकारले भने थरी घर हो। अब यो एउटा उचाल ढुङ्गी भन्ने छ। उचाल ढुङ्गी यहाँ माघीमा उचाल्ने गरिन्छ। यो ठाउँको एउटा संस्कार हो। भनाइको मतलब एकजना महिलाले भारीको माथि राखेर ल्याएको ढुङ्गा अहिले एउटा मर्द मान्छेलाई उचाल्न गाह्रो हुन्छ। यो संस्कृति यसमा जोडिएको छ। मतलब यो श्रम संस्कृतिको कुरा हो। योमा पनि महिलाले नै खोलाबाट बोकेर ल्याएको ढुङ्गा हो भनेपछि महिलामा कति शक्ति हुन्छ भन्ने खालको कुरा हाम्रै गाउँको उदाहरण पनि छ। यहाँको खुलखुलेनी महिला वन समूहका पदाधिकारी र यो पहिरो नियन्त्रणमा लाग्नुहुने सम्पूर्ण व्यक्तित्वहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो गाउँ हामी आफैले बनाउने हो। तपाईँ हामी सबै मिलौँ, राज्यको ढोका घचघच्याउँ, बजेट प्रोजेक्टहरू ल्याउँ र आफ्नो गाउँ बनाऊँ, आफ्नो घर बनाऊँ, आफ्नो समृद्धि ल्याउँ। हामी समृद्ध बन्यौँ भने हाम्रो देश पनि समृद्ध बन्ने बाटो खुल्दछ। आफै आफैले गर्दै जाने हो। कसैले हाम्रो गाउँको लागि, हाम्रो घरको लागि, हाम्रो परिवारको लागि गरिदिने होइन। हाम्रो गाउँ हामी आफैले बनाउने हो। हामीले सुरुवात गऱ्यौँ भने हाम्रो साथमा यहाँको सरकार पनि साथमा आउँछ, जनप्रतिनिधि पनि हामीलाई साथ मिल्छ, सङ्घ संस्थाको पनि सहयोग हामीलाई मिल्छ। हामी खोलाबाट अहिले यो लिबाङ घरती गाउँ जाने बाटो अथवा यही बाटो शहीद मार्ग पुगेर थबाङसम्म पुग्छ। पूर्वी रुकुम हुकाम मैकोट जाने कन्सेप्ट छ शहीद मार्गको। त्यसपछि शहीद मार्ग डोल्पा पनि छुन्छ भन्ने कुरा छ। तर शहीद मार्ग बनाउने कुरामा सुरुमै ढुङ्गा लागेको छ। होलेरीभन्दा तल करिब 30-31 किलोमिटर पुरा खराब भएको छ। यसलाई चाँडै बनाउनुपर्छ, नेतृत्वले यसमा ध्यान दिनुपर्छ। त्यसपछि यो हुकाम मैकोट जाने बाटोहरूमा पनि बजेट त परेको छ, तर पूर्वी रुकुम छुएर गएको मध्य पहाडी लोकमार्गले कति सुविधा दिएको छ, शहीद मार्गको हालत त्यसको प्यारलल चलेको त्यसको उन्नति खासै हुन सकेको छैन। शहीद देशको हो, एउटा पार्टीको होइन, एउटा विचारको होइन। यसप्रति पूर्वाग्रह गर्नुपर्ने कुनै आवश्यकता छैन। बाटो शहीद मार्ग पनि बन्नुपर्छ, अन्य लोकमार्गहरू पनि निर्माण हुनुपर्छ। यो शहीदप्रतिको सम्मान हुनेछ। शहीद माओवादीका मात्रै छैनन्, राज्यको तर्फबाट पनि क्षति भएको छ, विद्रोहीको तर्फबाट पनि क्षति भएको छ। सबै हाम्रा शहीदहरू हुन्, यिनीहरू सबैको सम्मान हुनेछ, जनतालाई सुविधा पुग्नेछ। हामी फर्कँदैछौँ। अब यहाँबाट लिबाङ पुग्नलाई करिब 5 किलोमिटर हामी यो रोडै रोड गयौँ भने लिबाङसम्म पुग्छौँ। र यसरी फर्केर हामी अगाडि बढ्यौँ भने माडीचौर पनि 5 किलोमिटर छ। यो माडीचौर कृषि क्याम्पस रहेको छ। बिएससी एजी पढ्ने यो क्याम्पस रोल्पा जिल्लामा छ। त्यहाँ कृषि कर्महरू पनि पहिलादेखि नै भइराखेको छ। माडीचौरको कृषि उत्पादनले लिबाङको बजारलाई धानिरहेको छ। अलि बढी भयो भने बाहिरतिर पनि पठाउन सकिने, पुर्याउन सकिने अवस्था छ। अझै यहाँको कृषि उत्पादन अझ बढ्न सकोस्, त्यो विधि हाम्रा गाउँठाउँले पनि सिक्न सकोस्।